हेलो एभ्रिवान, मेरो साथीहरू सम्पूर्णलाई गुड आफ्टरनुन, गुड मर्निङ। सबैजना चिया खानुभयो होला। म पनि अघि नै अब चिया पानी अघि नै ब्रेकफास्ट अघि नै खाइसक्यो। अब चाहिँ खाना खाने बेला भइसक्यो, 11:30 भइसक्यो होइन। 11:30 भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मेरो लन्च चाहिँ आज चाहिँ मैले चाहिँ यो बनाउन लागेको है साथीहरू। यो सिमल तरुल हुन्छ नि, सिमल तरुल के साथीहरू, सिमल तरुल चाहिँ ल्याएर अघि तास्यो होइन, मजाले पानीमा धोयो होइन। यो त अलिकति अब कालो कालो पनि छ के अरे, अलिकति ड्यामेज भएको जस्तो कि है, अलिकति अब यहाँ हेर्नु त, त्यही पनि यसो त्यो गर्दाखेरि त राम्रै रहेछ होइन। आज चाहिँ म अघि नै रेडी गरेको छ होइन, अघि नै एक ताल चाहिँ पिसिसक्यो मिक्सरमा पिसेर चाहिँ आज चाहिँ यो सिमल तरुलको चाहिँ ढेँडो खान लाग्यो है। यो पानी अलिक बढी भए जस्तो भयो भने चाहिँ यसमा चाहिँ मैदा मिसा पनि हुन्छ। मैले चाहिँ मैदा नगरिकन फापरको पिठो गरेको छ होइन, त्यो अलिअलि मिसाएर। यो सिमल तरुल भनेको त हङकङतिर भनौँ न, युकेतिर चाहिँ कालेहरूले चाहिँ बेसी नै खाँदो रहेछ है। हामीले त अब उति थाहा छैन होइन, तरकारी खाने के गर्ने त्यति मात्रै गर्थ्यो। तरकारी चाहिँ खान्थ्यो है मैले यो चाहिँ, तर ढेँडो चाहिँ खाँदैन। तर युकेमा चाहिँ सबै ढेँडो खाँदो रहेछ। त्यो कालेहरूको पसलमा त यस्तो नि पाउँदो रहेछ क्या, यसकै पिठो क्या होइन। अनि यसको पिठो पाउँदो रहेछ, त्यसको ढेँडो पनि के अरे बनाएर खायो क्या। त्यसले चाहिँ उनीहरूको भाषाबाट चाहिँ फुपू के हो भन्दो रहेछ क्या है। हामी त मामा के भन्छ, बाबाको दिदी र बहिनीलाई मात्रै फुपू भन्छ नि त, उनीहरूले चाहिँ यसलाई फुपू भन्दो रहेछ क्या यो उनीहरूको भाषाबाट। ल अब मैले हालेँ है साथीहरू है, बनाउँछु। तर यसमा पानी पनि थप्नुपर्छ है। यसरी गरेर यो अलिकति साह्रो साह्रो त्यो हुन्छ कि मेरो पुग्छ कि पुग्दैन बुढाबुढीलाई, पानी अलि थप्छु। आउने बेलामा चाहिँ है के गर्ने होला है, मान्छेले पनि के के खान मन लाग्यो होला हेर्नु त। वाउ। वाउ। अहिले चाहिँ यो लास्ट हो चाहिँ, यो चाहिँ अलिकति के हो, यसो त अलिक ड्यामेज भएको छ त फेरि अलिकति काले काले छ। यसको काम सिद्धियो। यसको काम त सिद्धियो, पिन्ने काम त सिद्धियो, पिन्ने काम त सिद्धियो। अब ढेँडो बनाउनु मात्रै बाँकी छ।
इस्कुसको तरकारी है, इस्कुसको तरकारी खानुपर्छ, मुटुको लागि यति राम्रो हो। हरेको यो तरकारी चाहिँ उयसमा खन्याउँछु है, यसमा, यो बेसी, यो चरेको भाँडामा चाहिँ यसमा खन्याउँछु तरकारी। के मिस्या, के मिस्या, यसमा खायो भने राम्रो हुन्छ भन्दो रहेछ। यसमा यो तरकारी पकाउनेहरू पनि मैले यस्तो यस्तो ल्याएको। यसमा चाहिँ हामी चाहिँ फेरि यस्तो भाँडा नन स्टिकमा चाहिँ फेरि भाँडा नि यस्तो चलाउनुपर्छ है। यो चाहिँ फिनिस भयो है, यो तरकारी फिनिस भयो। साग पानी बाँकी छ। म अब अनि फुपू बनाउँछु, यहाँ ढेँडो बनाउँछु है। यसको लागि चाहिँ यो फेरि टिस्युले पुछ्नुपर्छ। यसमा चाहिँ प्योर घिउ है, बटर हाले नि हुन्छ, बटरले अलिकति हुन्छ, डेरी घिउ हाले नि हुन्छ, तर आफूसँग प्योर घिउ छ होइन। घिउ अलिक धेरै भयो क्या, अलिक धेरै भयो यार, धेरै पनि नखाऊँ होला, साह्रै धेरै खाँदा नि फाइदा हुने भए पो हुने। पहिला त फाइदा हुन्थ्यो होला के अरे, पहिला खाम भन्ने बेलामा चाहिँ, घिउहरू खाम भन्ने बेलामा चाहिँ मजाले घिउ है, घाँस काट्ने, दाउरा काट्ने, उकालो र ओह्रालो हिँड्नु सक्ने बेलामा चाहिँ घिउ खाम भन्यो भने त घिउ ए थोरै थोरै भनेर आमाहरूले थोरै थोरै हालिदिन्थ्यो है, कति खानु मन लाग्ने बेलामा चाहिँ क्या होइन। अहिले त खाम भने सुगर बढ्ला, प्रेसर बढ्ला होइन, कोलेस्ट्रोल होला होइन, अनि त्यहाँबाट चाहिँ ग्यास्ट्रिक हुन्छ, मोटाउला भन्दैमा खान पाउँदैन, जिन्दगी खत्तम। ल, यस्तै छ मान्छेको जिन्दगीमा चाहिँ, भन्या जस्तो त कहिले पनि नहुँदो रहेछ है साथीहरू। ल, अबदेखि चाहिँ मैले अघि पिसिएको उयो हालिदिन्छु है त्यहाँ। यहाँ हेर्नु है मेरो साथीहरू।
चाहिँ अलिक सानो गर्नुपर्छ है। यसरी पकाउनु पर्छ my dear friend. खानाको लागि पनि के के गर्नुपर्छ हजुरहरू, यहाँ हेर्नु त हजुरहरू। एकदम मिठो हुन्छ है, खानुपर्छ। तपाईँहरू पनि खानुहोस्। यहाँ त बेच्न पाउँछ के अरे सिमल तरुल त नेपालमा त, तर विदेशमा पनि पाउँछ होइन। तर हामी भ्याइरहँदैन नि त, नेपालमा त भ्याउँछ नि त, कामसाम छैन। हामी त बिहान उठ्यो, चियापानी खायो, एकछिन अब योगा सोगा अलिकति भनौँ न, शरीर व्यायामहरू अलिक गऱ्यो भने गऱ्यो, गरेन भने त घामतापले हो बस्ने हो। त्यही भएर त भैँसी जस्तो भएका। यहाँ हेर्नु त। अलि त्यो भएको छ। मैले चाहिँ अब त्यो थपिदिन्छु के फापरको पिठो। यहाँ हेर्नु है, फापरको पिठो यहाँ यम्मी हुन्छ है। अलि नहोला जस्तो भयो, अझै अलि थप्नुपर्छ जस्तो भयो है। अझै अलि थप्नु पर्ला जस्तो भयो। ल, अनि दुई मुठी थप्यो है एउटा तलुको चाहिँ। सबसे बेस्ट चाहिँ त्यो हुन्छ। अनि के भन्छ, मैदामा हुन्छ कि, यसमा चाहिँ मैदा थप्दा चाहिँ मिल्छ है। खानाको बेस चाहिँ यो, अनि खाना मुखको स्वादको बेस र स्वास्थ्यको बेस चाहिँ यो फापर। अनि यसमा मिल्ने साथी चाहिँ के अरे मैदा के, यसको फ्रेन्ड चाहिँ यसले सुट हुने चाहिँ अब यसरी गर्नुपर्छ है साथीहरू। अब बुढाबुढी खाइन्छ यहाँबाट। हुन्छ है। यो पनि अब धुनु पर्यो। यसको कान के, यसको कान त ऊ अस्ति चोर्या यसको कान चाहिँ। हेर्नु, यो पनि कान भने कस्तो नराम्रो देखाउँछ। सबै थोक गाह्रो रहेछ क्या। त्यही भएर त भगवान्ले हरेक चिज, भाँडाकुँडा खानेदेखि लिएर हरेक बोट बिरुवा चरा चुरुङ्गी पशु पनि सबैलाई चाहिँ जोरी चाहिँ मिलाएर पठाएको रहेछ क्या। भगवान् भन्ने कुरा चाहिँ यति दिमाग, यति सबै थोक जान्ने रहेछ क्या, त्यही भएर नि भगवान् भन्ने रहेछ क्या। म फेरि रायो साग पकाउनलाई यो फलामको तर्केमा, फलामको भाँडामा आइरन पाउँछ है साथीहरू। सक्छ भने सकेसम्म तरकारी जे पनि फलामको भाँडामा पकाएर खाने गर। यो चाहिँ वाउ वाउ, कम त राम्रो भएन। वाउ, हेर्नु त यो त्यस्तो दामी भएको छ, हेर्नु त। जता हेरे पनि आगो चाहिँ एकदम सानो लो हिट गर्नुपर्छ है। फेरि म चाहिँ तेल चाहिँ प्योर तोरीको तेल खान्छु है साथीहरू। यो आफूहरूले चाहिँ गाउँबाट छ नि तेलहरू तोरी छ भने चाहिँ ल्याएर मिलमा पिसेर खाए पनि हुन्छ होइन। हामीलाई खिरीसिरी के पनि गरेको छैन। अनि मिलमा गएर चाहिँ अनि यो प्योर तोरी तेल त्यही पेलेर आएको बेलामा किनेर ल्याउँछु है साथीहरू। त्यो अब यो अरू अरू भटमासको सनफ्लावर तेल भन्नेहरू त एकदम धेरै विषादी मिसाएको छ भनेर अस्ति प्रुभ गरिसक्यो होइन। त्यही कारणले गर्दाखेरि तोरीको तेल खानु। अहिलेसम्म चाहिँ तोरीको तेल चाहिँ अब राम्रो कुनै त्यो त आएको छैन होइन। त्यही भएर तोरी तेल पनि बास्ना आउने र नआउने है। बास्ना नआउने चाहिँ अलिकति विषादी मिसाएको भनेर भन्छन्, तर हो होइन थाहा छैन होइन। नमिसाउने त के नै हो र, मान्छे त हो सबै पापी होइन। यहाँ हेर्नु त, अब म साग पकाउन ला। रायोको सागमा चाहिँ फेरि तेल अलि धेरै हाल्नुपर्छ के। थोरै मेथी पनि हाल्नुपर्छ। थोरै जिरा पनि हालिदिनुपर्छ। अनि लसुन र अदुवा थोरै पल्टाउनुपर्छ। र आफ्नो आफ्नो तरिकाले पकाउँछ। मेरो तरिका चाहिँ यो हो है साथीहरू। मैले धेरै जान्ने बुझेर गरे पनि होइन, मेरो तरिका चाहिँ यो हो। तर मिठो पनि हुन्छ है, यसरी बनाएको चाहिँ टेस्ट हुन्छ क्या, टेस्टी हुन्छ है। अनि स्वाद अनुसारको नुन पनि हालिन्छ। ज्वाइँ गरे। खाने तरिका है, मान्छेले कति खाना बनाउने।
थोरै हिङ हाल्यो भने चाहिँ मासुमा, खसी मासुमा, सागमा होइन, सागमा पनि, अरू सागमा त होइन, यो रायो सागहरूमा चाहिँ, रायो सागहरू होइन, रायो सागमा चाहिँ थोरै हिङ हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ है। मलाई चाहिँ हिङ हालेको राम्रो छ। पेट पनि अलिकति अब हलुका गर्छ योले होइन, बास्ना पनि आउँछ, यो सागमा हुने चिजहरूलाई पनि अलिकति मिलाउँछ है योले पनि। थोरै हिङ पनि हालिदिन्छ। गाउँघरमा चाहिँ आजभोलि त त्यो अजिनामोटोले चाहिँ टेस्टी गरिदिन्छ नि त जिब्रोमा। अजिनामोटो एकदम युज गर्दो रहेछ। अजिनामोटो युज गर्नुको सट्टा पुरो हिङ युज गर्नु। ओके, फाइनली सिद्धिनु लाग्यो, अब खाने बेला भयो। यो हेर्नु त, यसको हालात कस्तो भयो। वाउ, हालात त खतरा राम्रो भइरहेको रहेछ नि त। वाउ, Oh my God, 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 God. यस्तो दामी है, हेर्नु त साथीहरू। अब फाइनली बास्ना, वाह। अब फाइनली सिद्धिनु लाग्यो मेरो साथीहरू। अब त्यो पनि अलिक खानु पर्यो, क्यारोटहरू पनि भनेर फेरि ल्याएको यार। यहाँ हेर्नु न, अब यो पनि खानु त पऱ्यो नि त होइन। यो भित्रको यो गुदी अलिक राम्रो फलेपछि मात्रै यिनीहरू राम्रो हुन्छ कि। यो पनि, यो क्यारोट, क्यारोट भन्दा म के इङ्ग्लिस बोलिरहेको होला है, गाजर नभनिकन बेकारमा। यो पनि फालेको राम्रो हो। त्यो यो पनि रेडी भयो, हेर्नु त। यो चाहिँ सलाद है। खाना खानुभन्दा पहिला जहिले पनि यो खानु, यो पेटलाई डाइजेस्ट राम्रो गर्छ। हाम्रो चलन चाहिँ कस्तो छ भनेपछि चाहिँ हाम्रो चलन चाहिँ खाना खाइसकेपछि खाना सँगसँगै खान्छ नि यस्तो होइन, तर त्यो चाहिँ होइन है। तर सकेसम्म अगाडि खायो भने साह्रै राम्रो हो है। खाना खानुभन्दा अगाडि के, अगाडि खायो भने साह्रै राम्रो होला। यो तिनवटा चिजहरू चाहिँ भ्यायो भने खाँदै गर्नु होला। ओके, अब फाइनली मेरो साग पनि रेडी भयो है। ल, यो पनि रेडी भयो। यो चाहिँ कालो मस्याङ दाल, मेरो लाप्राको मितिनी आमाले ल्याइदिएको। अब यो पनि खाने हो। वाउ। ल साथीहरू, राखिदिन्छु। आजको भिडियो चाहिँ यही हो है, मेरो भ्लग चाहिँ यही हो। अनि तपाईँहरू पनि यसरी खानु मन लाग्यो भने सब्जी पसलमा गएर होइन, तरुल किन्नु, वन तरुल किन्नु, सिमल तरुल किन्नु, त्यसले मजाले तास्नु, तासेर मजाले धुनु, धोएर चाहिँ अनि मिक्सरमा पकाउनु, फापर अथवा मैदा अनि मिसाएर चाहिँ यसरी पकाएर खानु है। एकदम राम्रो हुन्छ, जिउ दुखीको अनि आफ्नो पेटलाई पनि सफा हुन्छ। मेरो प्यारा साथीहरू, मेरो मैले युट्युबमा राखिदिएको छ, मेरो युट्युब हेर्नु है। अब सो सल्लाह कमेन्ट पनि गर्नु होला होइन। मैले भर्खर सिक्दैछौँ है। मेरो प्यारा साथीहरू, काम नहुने बेलामा तपाईँहरू जो जसले जानेछ भने आफ्नो जानेको के अरे कामले चाहिँ, कलाले चाहिँ लुकाएर नराख्नु। यस्तो मौका फेरि फेरि आउँदैन है साथीहरू है। हामीले जानेको, बोलेको, के अरे बुझेको जे छ आफ्नो होइन, आफ्नो क्षमता अनुसारले जति जानेको छ त्यही नै बोल्नु। योभन्दा ओभर नजानु, योभन्दा गारेर पनि नबोल्नु, नराम्रो पनि नबोल्नु होला है। सबैले किन दोस्ती गर्ने, किन नराम्रो गर्ने हो? ल, thank you तपाईँहरू सम्पूर्णलाई। मेरो भ्लगलाई चाहिँ लाइक र कमेन्ट पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है। Thank you मेरो साथीहरू सम्पूर्णलाई। ल।